यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि परमेश्वरको वचनको सन्देशको अर्को एपिसोड लिएर म तपाईँको सामनेमा आएको छु। आजको हाम्रो विषय हुनेछ जीवित परमेश्वरको जीवित वचन, the living word of the living God. र यसको निम्ति म परमेश्वरको वचनबाट पढ्न चाहन्छु। सुरुमा यो हुनेछ हिब्रू 4 अध्यायको 12 पद। यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, यसका जोड्ने जोड्ने र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, जीवित र क्रियाशील हुन्छ। यो वचन धारिलो छ, दुई धारे तरवार भन्दा पनि धारिलो, जसले वारपार छेड्ने गरी, वारपार भेट्ने गरी काट्छ। यो वचन प्रचार गर्नेलाई पनि काट्छ, वचन सुन्नेहरूलाई पनि काट्छ। वचनले काम गर्छ। यो शक्तिशाली छ अनि दुई धारे तरवार भन्दा पनि धारिलो छ भनेर परमेश्वरको वचनमा अहिले भर्खरै हामीले पढेका छौँ। परमेश्वरको वचनको विषयमा जब हामी मनन गर्छौँ तब परमेश्वर जस्तो जीवित हुनुहुन्छ, परमेश्वरको वचन पनि त्यस्तै नै जीवित छ। उहाँको वचन जीवित मात्र छैन, तर क्रियाशील र कुनै पनि दुई धारे तरवार भन्दा पनि बढी धारिलो छ। मानिसको हृदय र विचारलाई जाँच्न सक्ने यो परमेश्वरको वचन छ। तपाईँको मन, हृदय र विचारलाई जाँच्न सक्ने वचन छ। प्रभु येशू ख्रीष्टले यूहन्नाको 6 अध्यायको 63 पदमा भन्नुभयो, उहाँले भन्नुभयो, मेरो वचन जीवन हुन् अनि मेरो वचन आत्मा हुन्। येशू ख्रीष्टको वचन जीवन हो अनि उहाँको वचन आत्मा हो। सृष्टिको समयमा परमेश्वरले वचन बोल्नुभयो अनि सबै कुरो अस्तित्वमा आएको कुरो हामी पवित्र बाइबलमा पढ्दछौँ। उत्पत्तिको पुस्तकको त्यसको 1 अध्यायमा उहाँको वचन जीवित र शक्तिशाली वचन छ अनि यो जीवन दिने वचन हो र जीवित वचनले काम पनि गर्छ। यही जीवित वचनको विषयमा यूहन्ना 1 अध्यायको 1 देखि 3 पदसम्म यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएका कुनै एक थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा भनिएको छ। प्रभु येशू ख्रीष्टलाई पनि वचन भनिन्छ। उहाँ साँचो जीवित वचन हुनुहुन्छ, जसले हामीलाई जीवन दिन सक्नुहुन्छ, जसले हामीलाई उद्धार दिन सक्नुहुन्छ। यहाँ लेखेको छ, सबै थोक उहाँद्वारा बनिए भनेको सबै थोक परमेश्वरको वचनद्वारा बनिएको कुरा हामी यहाँ पाउँछौँ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन जीवित र शक्तिशाली छ भन्ने कुरोलाई हामीले बुझ्नुपर्छ अनि त्यसअनुसार हामीले अगाडि बढ्दै जानुपर्छ। आजको निम्ति हाम्रो पहिलो बुँदा हो, परमेश्वरको जीवित वचन अविनाशी र नित्य रहने वचन हो। अविनाशी, कहिल्यै पनि नाश नहुने अनि कहिल्यै पनि नसकिने, नित्य रहने वचन हो। पहिलो पत्रुसको त्यसको 1 अध्यायको 23 देखि 25 पदमा यसरी लेखिएको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। तिमीहरू नयाँ गरी जन्मेका छौ, किनकि सबै प्राणी घाँस जस्तै हुन्, तिनका सबै गौरव घाँसको फुल जस्तो हो र घाँस ओइलाउँछ र फुल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही नै हो। परमेश्वर, जीवित परमेश्वरको जीवित वचन चाहिँ अविनाशी र नित्य रहिरहने वचन हो। यो वचन हामीले सुनेका छौँ अनि यही वचनद्वारा तपाईँ र मैले नयाँ जन्म पाएका छौँ, नयाँ जीवन हामीले पाएका छौँ। लेखेको छ परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। पवित्र बाइबलमा लेखिएको छ, जतिजना ख्रिस्टमा छन् तिनीहरू नयाँ सृष्टिहरू हुन्। प्रभु येशू ख्रिस्टले भन्नुभयो, यदि तिमी नयाँ भएर जन्मेनौ भने तिमीहरूले परमेश्वरको राज्य देख्न सक्दैनौ अनि प्रवेश गर्न पनि सक्दैनौ। अनि त्यो नयाँ गरी जन्माउने जुन तत्त्व छ, जुन शक्ति छ, त्यो चाहिँ हो परमेश्वरको वचन। अनि उहाँको वचनको बिउद्वारा तपाईँ र म नयाँ भएर जन्मिन पाएका छौँ, जन्मिन सक्छौँ। परमेश्वरको वचन कहिल्यै पनि टल्दैन। स्वर्ग र पृथ्वी बितेर जान्छ, तर प्रभु येशूले भन्नुभयो मेरो वचन बितेर जाँदैन। मत्ती 24:35 पदमा त्यो कुरो लेखेको छ। ख्रिस्ट येशूमा हुनेहरू नयाँ सृष्टिहरू हुन्। 2 कोरिन्थीको 5:17 पदमा यसरी लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना बितिगएको छ, हेर नयाँ आएको छ। परमेश्वरको जीवित वचनले नयाँ सृष्टि हामीलाई तुल्याएको छ, नयाँ गरेर सृष्टि गरेको छ। आत्मामा हामी नयाँ भएर जन्मेका छौँ। आजको लागि दोस्रो बुँदा हो परमेश्वरको जीवित वचनले काम गर्छ, किनभने यो क्रियाशील छ। परमेश्वरको जीवित वचनले काम गर्छ। पवित्र बाइबलमा अघि नै हामीले हिब्रूको 4 अध्यायको 12 पदमा पढ्यौँ कि परमेश्वरको वचन जीवित मात्र होइन, तर यो क्रियाशील छ, काम गर्छ। यशायाको 55 अध्यायको 10 र 11 पदमा यसरी लेखिएको छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्के आउने छैन। परमेश्वरले भन्नुभयो, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। परमेश्वरको वचन जीवित र प्रबल र कुनै पनि दुई धारे तरवार भन्दा पनि धारिलो छ र यो क्रियाशील छ, यसले काम गर्छ। जसरी वृष्टि र हिउँ आकाशबाट झरेर त्यतिकै व्यर्थै फर्केर जाँदैन, जमिनलाई भिजाउँछ र त्यसलाई मलिलो पार्छ, त्यसै गरी परमेश्वरको वचन पनि हुनेछ। परमेश्वरले भन्नुभयो, मेरो मुखबाट निस्किने वचन जो छ त्यो चाहिँ व्यर्थै म कहाँ फर्केर आउने छैन, तर मैले इच्छा गरेको सबै काम त्यसले पुरा गर्नेछ, किनभने परमेश्वरको वचनले काम गर्छ। परमेश्वरको इच्छा र योजनालाई परमेश्वरको वचनले पुरा गर्छ। यसरी उहाँको वचनले काम गर्छ। पवित्र बाइबलको यूहन्ना त्यसको 11 अध्यायको 43 र 44 पदमा यसरी लेखिएको छ। म तपाईँको सामनेमा पढ्न चाहन्छु। यहाँ एउटा जवान व्यक्तिको कथा छ, जुन व्यक्ति मरेको छ। कथा भनेको कथा मात्रै होइन, तर यो चाहिँ साँचो घटना हो।
लाजरस उसको नाम, ऊ मरेको थियो, मरेर गाडेको पनि 4 दिन भइसकेको थियो। प्रभु येशूको जमानामा, उहाँको समयमा यो कुरा भएको हो। त्यति बेला प्रभु येशू लाजरसको घरको वरिपरि हुनुहुन्थेन, कहीँ टाढा जानुभएको थियो। उनका दिदीहरूले उनलाई खबर गरे, तपाईँले जसलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, मेरो भाइ बिमारी छ, तपाईँ आइदिनुहोस्। तर प्रभु येशू आउँदा आउँदा लाजरस सिरियस बिमार भएर, सिकिस्त भएर मरिसकेको थियो। अनि प्रभु येशूले भन्नुभयो, तिमीहरूले उहाँलाई कहाँ राखेका छौ? उनका दिदीहरूले र अरूले गएर उनको चिहान देखाइदिए। अनि प्रभु येशू त्यहाँ उभिनुभयो। वास्तवमा बाइबलमा लेखेको छ, उहाँ रुनुभयो, किनभने लाजरस मरिसकेको थियो। तर प्रभु येशूले भन्नुभयो लाजरसका दिदीहरूलाई, उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ, के तिमीहरू विश्वास गर्छौ? अनि उनीहरूले भने, हामी विश्वास गर्छौँ। त्यसपछि प्रभु येशू चिहान भएको ठाउँमा जानुभयो र त्यति बेला उहाँले के भन्नुभयो, म यहाँ पढ्दैछु, यूहन्ना 11:43 र 44 पद यसै लेखिएको छ, अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधेकै र अनुहार लुगाले बेरेकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। परमेश्वरको जीवित वचनले, जीवित परमेश्वरको जीवित वचनले मृतकलाई पनि जीवन दिन्छ। लाजरस गाडिएको 4 दिन भइसकेको थियो। उनका दिदीहरूले भने, प्रभु यो लास त अब गनाउन थालिसक्यो। तर प्रभुले त्यसको वास्ता गर्नु भएन। उहाँले भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। यो परमेश्वरको वचन हो, जीवित परमेश्वरको वचन हो, जीवित येशू ख्रीष्टको वचन हो। जुन वचनको आवाजलाई सुनेर लाजरस त्यो चिहानभित्रबाट कात्रोसँगै उठेर आयो। प्रभुले भन्नुभयो, त्यसलाई खोलिदेऊ, त्यसलाई जान देऊ। आज हाम्रो जीवनमा कोही बेला हामी त्यो अवस्थामा हुन्छौँ, मृतक प्राय अवस्थामा हामी केही गर्न नसक्ने, हलचल गर्न नसक्ने हुन्छौँ। त्यति बेला यदि प्रभु येशू तपाईँको साथमा हुनुहुन्छ, तपाईँको छेउमा आउनुभएको छ भने उहाँले तपाईँलाई जीवन दिन सक्नुहुन्छ। परमेश्वरको जीवित वचनद्वारा भूतहरू पनि निस्किन्छन्। मृतक जीवित हुने मात्रै होइन, तर भूतहरू पनि मानिसहरूको जीवनबाट निस्किन्छन्। मत्तीको 8 अध्यायको 16 पदमा लेखेको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेका धेरैलाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो। वचनको कुरा गर्दैछौँ आज हामी, जीवित परमेश्वरको जीवित वचन भनेर कुरा गर्दैछौँ। र त्यो वचन, जुन वचन प्रभु येशू ख्रीष्टले बोल्नुभएको छ, त्यो वचनद्वारा उहाँले वचनद्वारा नै भूतहरू निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। उहाँको वचन, उहाँले जब वचन बोल्नुहुन्छ तब मानिसहरू निको हुन सक्छन्, मृतकहरू पनि जीवित हुन सक्छन्। उहाँले त्यो गर्न सक्नुहुन्छ, किनभने उहाँको वचन जीवित छ अनि क्रियाशील छ, काम गर्न सक्छ। यस्तो जीवित परमेश्वरको जीवित वचन पवित्र बाइबल तपाईँ र मेरो हातमा छ। हाम्रो घर घरमा बाइबल छ। तपाईँले यसलाई पढ्नुहोस्, मनन गर्नुहोस्, अध्ययन गर्नुहोस् अनि यो बाइबलको वचनलाई तपाईँले प्रयोग गर्नुहोस्, किनभने यो जीवित परमेश्वरको जीवित वचन हो। प्रभु येशू ख्रीष्ट पनि वचन हुनुहुन्छ। बाइबलमा हामी पाउँछौँ। अघि नै मैले यूहन्नाको 1 अध्यायमा पढेँ कि आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो अनि वचन परमेश्वर नै थियो। सबै थोक उहाँद्वारा बनिएका कुनै पनि एक थोक उहाँ बिना बनिएन।
त्यो कुरो तपाईँ र मलाई थाहा छ, थाहा हुनुपर्छ कि जीवित परमेश्वरको जीवित वचनले काम गर्छ, सृष्टि गर्ने काम गर्छ, मानिसको जीवन परिवर्तन गर्ने काम गर्छ, मृतकहरूलाई जीवन दिने काम गर्छ। परमेश्वरको वचन भूत लागेकाहरूलाई त्यो अवस्थाबाट, भूतग्रस्त भएको अवस्थाबाट छुटकारा दिने काम गर्छ। रोगी बिमारीहरूलाई निको पार्ने काम परमेश्वरको वचनले गर्छ। त्यो कुरो, त्यो रहस्यलाई हामीले बुझिराख्नु पर्छ। आजको निम्ति तेस्रो बुँदा हो, जीवित परमेश्वरको जीवित वचनद्वारा शैतानको परीक्षामाथि विजय प्राप्त हुन्छ। जीवित परमेश्वरको जीवित वचनद्वारा शैतानको परीक्षामाथि विजय प्राप्त हुन्छ। शैतानले तपाईँ र मलाई परीक्षा गर्छ, विभिन्न प्रकारको नराम्रो कामहरू गर्न लगाउँछ, दुःख दिन्छ, कष्ट दिन्छ, नाश गर्न खोज्छ। यूहन्नाको 10 अध्यायको 10 पदमा प्रभु यीशुले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्नका लागि आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। चोर, यो चोर चाहिँ शैतान हो जो तपाईँको जीवनमा प्रवेश गर्छ अनि तपाईँको जीवनलाई लथालिङ्गै भताभुङ्गै बनाइदिन्छ, तपाईँको परिवारलाई, समाजलाई, देशलाई पनि। तर परमेश्वरको जीवित वचनले शैतानमाथि विजय प्राप्त गर्न सकिन्छ। र तेस्रो बुँदा हामी हेर्दैछौँ, जीवित परमेश्वरको जीवित वचनद्वारा शैतानको परीक्षामाथि विजय प्राप्त गर्न सकिन्छ। मत्तीको 4 अध्यायको 1 देखि 11 पदसम्म यसरी लेखिएको छ। म सरसर्ती पढ्दैछु। यो घटना चाहिँ प्रभु येशू ख्रीष्टलाई शैतानले परीक्षा गर्न खोजेको, गरेको घटना हो। यसरी लेखिएको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। 4 पदमा लेखेको छ, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। शैतानले येशू ख्रीष्टलाई भोकाएको बेलामा परीक्षा गर्न आयो, ढुङ्गालाई रोटी बनाउन लगायो। प्रभु येशू ख्रीष्टले ढुङ्गालाई रोटी बनाउन नसक्ने उहाँ हुनुहुन्न। उहाँले चाहनुभयो भने ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो। तर यो कसले उहाँलाई भनिरहेको थियो भने शैतान लुसिफरले भनिरहेको थियो। अनि लुसिफरले भनेको कुरो प्रभु येशूले मान्नुपर्छ भन्ने कुनै पनि बाध्यता छैन। त्यसैले गर्दा प्रभु येशूले परमेश्वरको वचनलाई प्रयोग गर्नु भएर भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। 5 पददेखि अगाडि यसरी लेखिएको छ, तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गराए र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्नो हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। तपाईँले यहाँ याद गर्नुभयो भने यहाँनिर शैतानले पनि परमेश्वरको वचनलाई प्रयोग गर्न खोजेको छ, गरिराखेको छ। तर प्रभु येशू ख्रीष्टले परमेश्वरको वचनद्वारा नै शैतानलाई जवाब दिनुभयो र उसलाई निरुत्तर बनाउनु भयो। 7 पदमा लेखिएको छ, येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। 8 पदमा छ, फेरि दियाबलसले उहाँलाई एउटा अर्को पर्वतमा लगेर संसारको सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु। शैतानले येशूलाई सबै वैभवहरू देखायो, सबै सृष्टिका कुराहरू देखाएर भन्यो, तपाईँले मलाई दण्डवत गर्नुभयो भने म तपाईँलाई सबै कुरा दिन्छु। यो धूर्त शैतानलाई यो कुरो थाहा भएन कि संसार र संसारमा भएका सबै थोक प्रभु येशू ख्रीष्टले नै सृष्टि गर्नुभएको र बनाउनु भएको हो। त्यसैले गर्दा होला येशूलाई उसले भन्यो, मलाई दण्डवत गर्नुहोस् र म सबै कुरो तपाईँलाई दिन्छु। तपाईँ र मैले शैतानको चलाखीलाई बुझ्नु पर्छ, राम्रोसँग जान्नुपर्छ, तब त्यो तपाईँबाट भागेर जान्छ। यहाँनिर 11 पदमा लेखिएको छ, तब दियाबलस, जसलाई हामी शैतान भन्छौँ, तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। दियाबलस शैतान परमेश्वरको वचनको सामनेमा टिक्न सक्दैन। जब तपाईँ परमेश्वरको वचनलाई प्रयोग गर्नुहुन्छ, परमेश्वरको वचनलाई आधार बनाउनुहुन्छ र बोल्नुहुन्छ, तब शैतान तपाईँबाट हटेर जान्छ। तपाईँको परिवारबाट, तपाईँका छोराछोरी शाखा सन्तानबाट, तपाईँको देशबाट, तपाईँको ठाउँबाट शैतान हटेर जान पर्छ। त्यो अधिकारलाई तपाईँ र मैले प्रयोग गर्नुपर्छ। शैतानले येशूलाई कति बेला परीक्षा गर्यो भने जब येशू भोकाउनु भएको थियो, यो ढुङ्गालाई रोटी बनाउनुहोस् भनेर शैतानले भन्यो। यसरी जब तपाईँ अप्ठ्यारो अवस्थामा हुनुहुन्छ त्यति बेला आएर शैतानले परीक्षा गर्छ। अनि प्रभुले भन्नुभयो, मान्छे रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। दोस्रो पल्ट उसले प्रभु येशूलाई मन्दिरको गजुरमा लगेर यहाँबाट हाम फाल्नुहोस्, स्वर्गदूतले तपाईँलाई समाउँछन् भनेर परीक्षा गर्यो। तर त्यसमा पनि प्रभु येशूले के गर्नुभयो भनेदेखि परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो र उहाँले भन्नुभयो, तैँले परमेश्वरको परीक्षा नगर। अनि तेस्रो पल्ट उसले के गर्यो? तेस्रो पल्ट चाहिँ शैतानले प्रभु येशू ख्रीष्टलाई दण्डवत गर्न लगायो। मलाई दण्डवत गर्नुहोस्, म संसारका सबै कुरो तपाईँलाई दिन्छु। तर प्रभुले गर्नु भएन। किन गर्नु भएन भने त्यो शैतानले भनिरहेको कुरो थियो। अनि प्रभु येशूको उत्तर थियो शैतानलाई के थियो भनेदेखि परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु। परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु। अनि देखेको छ पवित्र बाइबलमा कि शैतान उहाँलाई छोडेर भाग्यो, शैतान उहाँलाई छोडेर गयो। र जब परीक्षाको घडीमा, अप्ठ्यारो परिस्थितिमा, दुःखको घडीमा, भोक र अनिकालको समयमा, कुनै पनि अवस्थामा जब तपाईँले परमेश्वरको वचनलाई प्रयोग गर्नुहुन्छ, परमेश्वरको वचनले तपाईँको निम्ति काम गर्छ। किनभने यो जीवित छ, प्रबल छ, कुनै दुईधारे तरवारभन्दा पनि धारिलो छ। र आज हामीले मनन गरेको विषय थियो जीवित परमेश्वरको जीवित वचन, the living word of the living God. अनि परमेश्वरको जीवित वचनले के गर्छ? यो वचन चाहिँ पहिलो बुँदामा हामीले हेऱ्यौँ, परमेश्वरको जीवित वचन अविनाशी र नित्य रहने वचन हो, कहिले पनि नाश नहुने तर सधैँ रहिरहने, अनन्त अनन्तसम्म रहने परमेश्वरको वचन हो। दोस्रो बुँदामा हामीले हेऱ्यौँ परमेश्वरको जीवित वचनले काम गर्छ, क्रियाशील छ, काम गर्छ। जब परमेश्वरले पठाउनुहुन्छ, जब तपाईँले आफ्नो मुखबाट परमेश्वरको वचन बोल्नुहुन्छ, त्यो वचनले काम गर्छ। तर त्यो तपाईँको वचन होइन, मेरो वचन होइन, परमेश्वरको वचन हुनुपर्छ। यो वचनले काम गर्छ। परमेश्वरले भन्नुभयो, मेरो मुखबाट निस्केको वचन त्यतिकै फर्केर आउँदैन, तर त्यसले मैले इच्छा गरे बमोजिम काम गर्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। जीवित परमेश्वरको जीवित वचनद्वारा शैतानको परीक्षामाथि विजय प्राप्त गर्न सकिन्छ। तेस्रो बुँदामा हामीले त्यो कुरो हेरेका थियौँ।
र जब शैतानले तपाईँलाई परीक्षा गर्छ, परमेश्वरको वचनलाई तपाईँले प्रयोग गर्नुहोस्। अनि यसरी परमेश्वरको वचन प्रयोग गर्नका लागि हरेक विषयमा तपाईँ परमेश्वरको वचनमा पोख्त भएको हुनुपर्छ। त्यसै कारणले गर्दा बाइबलमा लेखिएको छ, तिमीहरू परमेश्वरको वचनले भरियो भनेर लेखिएको छ। परमेश्वरको वचनलाई तपाईँ र मैले भण्डारण गर्नुपर्छ, जम्मा गर्नुपर्छ। परमेश्वरको वचनमा हामी प्रशस्त हुँदै जानुपर्छ अनि यो वचनले काम गर्छ। तपाईँले परमेश्वरको वचनलाई आफ्नो जीवनमा काम गर्न दिनका लागि परमेश्वरको वचन तपाईँले बोल्न पर्ने हुन्छ। यसरी जब परमेश्वरको वचन तपाईँले बोल्नुहुन्छ, तपाईँले छुटकारा पाउनुहुन्छ, विजय पाउनुहुन्छ। सधैँ सधैँ तपाईँ विजेताभन्दा महान भएर जिउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। यो वचन जो मैले प्रचार गरेँ, जुन कुरो तपाईँसँग मैले बताएँ, तपाईँलाई भने, यो तपाईँको लागि मात्रै होइन, यो मेरो लागि पनि हो। हामी सबैको लागि परमेश्वरको वचनले काम गर्छ। जीवित परमेश्वरको जीवित वचनले हामी सबैको जीवनमा लगातार काम गरिरहन्छ। आजको निम्ति म यो सन्देशलाई यहीँ राख्न चाहन्छु। अर्को एपिसोडको साथमा म फेरि तपाईँसँग भेट गर्ने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।